अन्तरिक्षमा फसेका अन्तरिक्ष यात्री सुनिता विलियम्स र बैरी विलमोरलाई पृथ्वीमा फर्काउन नासाको क्रु 10 टिम अन्तरिक्ष केन्द्र आइएसएस पुगेको छ। टोलीमा नासाका एनी म्याकक्लेन र Nicole Ayers, Japan Aerospace Exploration एजेन्सीका ताकुया ओनिसी तथा रसियाको अन्तरिक्ष संस्था रोसकोसमसका अन्तरिक्ष यात्री किरिल पेस्कोभ सम्मिलित छन्। यो टोली सुनिता र बैरी रहेको स्थानमा पुग्नेछ। स्पेसक्राफ्ट क्रु ड्र्यागन अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रसँग सम्पर्कमा पुगिसकेको छ। यसैबीच स्पेस एक्सका एलन मस्कले आफ्नो एक्स पोस्टमा लेखेका छन्, स्पेस एक्स ड्र्यागन केही दिनभित्र अन्तरिक्ष यात्रीहरूलाई सुरक्षित फर्काउनेछ। सुनिता विलियम्स र बैरी विलमोर करिब 9 महिनादेखि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा अड्किएका छन्। उनीहरूले 5 जुन 2024 मा स्टारलाइनर अन्तरिक्ष यान मार्फत परीक्षण मिसनका लागि उडान भरेका थिए। तर 8 दिनपछि फर्किनुपर्ने निर्धारित योजना स्टारलाइनर अन्तरिक्ष यानमा प्राविधिक समस्या उत्पन्न भएपछि अवरुद्ध बन्यो। उक्त यानमा आइएसएस नजिक पुगेपछि समस्या देखिएको थियो। यसका 5 थ्रस्टहरू यानको दिशा नियन्त्रण गर्ने उपकरण बन्द भएका थिए भने हेलियम आपूर्तिमा समाप्त देखिएको थियो। यसकारण यानलाई ज्वलनशील इन्धनमा निर्भर रहनु पर्यो, जसले गर्दा दुवै अन्तरिक्ष यात्रीको पृथ्वी फर्कने योजना स्थगित हुन पुग्यो।
Onishi, the first Crew 10 astronaut through the hatch, followed by Peskov. Nicole Ayers, the first of the Flies, newest class of astronauts to enter, and last commander of Crew 10, Anne McClain.